रेडियो धरान 88.8 को विभिन्न माध्यमबाट हेर्दै अनि सुन्दै बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। रेडियो धरान स्पेशल टक सो लिएर म मौसमी उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईँहरू समक्ष एकजना विशेष व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्दैछु र हामी चाहिँ रेडियो धरान स्पेशल टक सोमा विभिन्न क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज मैले निम्ताएको छु एकजना अतिथि। उहाँ चाहिँ हाम्रो प्रदेश नम्बर 1 को पहिलो स्कुल भनौँ न, स्कुल भन्दा पनि स्कुल नै भनौँ, पूर्वाञ्चल Institute of Film and Television स्कुलका सञ्चालक हुनुहुन्छ रोनिश राउत। सो उहाँसँगको कुराकानी प्रस्तुत गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते मौसमीजी।
आरामै हुनुहुन्छ?
विशेष भनिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। विशेष तपाईँहरूले बनाइदिने हो, होइन? अब हामीले त प्रयास मात्र गर्ने हो।
स्योर, हाम्रो लागि तपाईँहरू विशेष नै हुनुहुन्छ।
हजुर, धन्यवाद।
हुन्छ, तपाईँहरूले भन्दाखेरि पनि अब विशेष गरेर स्कुल सञ्चालन गरिरहनु भएको छ है, सो एक्लै त अभियसली हुनुहुन्न होला।
हजुर, हाम्रो एउटा टिम छ, जस्तै हामी तिनजना फाउन्डर छौँ, जसमध्ये दुईजना चाहिँ यही फिल्डसँग नै रिलेटेड, यही फिल्डमा नै डिग्री भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सर्टेन एउटा पोस्टमा पनि हुनुहुन्छ हाम्रो कलेजमा। फणिन्द्र बुढाथोकी हुनुहुन्छ म्यानेजिङ डिरेक्टर।
हजुर।
अनि रिमा थापा मगर हुनुहुन्छ एक्जिक्युटिभ डिरेक्टर, प्लस उहाँहरू फाउन्डर पनि हो कलेजको।
जस्तो तपाईँहरूले यो स्कुल सञ्चालन गर्नुभयो हजुरहरू मिलेर, फर्स्टमा यो बुझाइदिनुहोस् न, फिल्म एन्ड टेलिभिजन स्कुल भन्ने बित्तिकै अथवा फिल्म टेलिभिजन एजुकेसन भन्नाले चाहिँ के बुझिन्छ?
हजुर, अब जस्तै हाम्रो नेपालमा फिल्मको इतिहास हेर्ने हो भनेदेखि त्यति धेरै लामो समय भइसकेको छैन। जुन हामीले हलिउड, बलिउड र विभिन्न अरू देशका सिनेमाहरू जब हेर्छौँ, उहाँहरू जति इयर्सदेखि लागिराख्नु भएको छ, हाम्रो त्यति समय भएको छैन। अनि हामीले जति पनि सिनेमाहरू हाम्रो देशमा बने, थोरै मात्र सिनेमा चाहिँ पढे लेखेका व्यक्तिहरूले बनाउनु भयो र त्यो थोरै सिनेमाहरूले धेरै राम्रो पनि गर्नुभएको छ, देशमा मात्र नभएर विदेशमा पनि गर्नुभएको छ, होइन? अब मैले यो फिल्म एजुकेसन, टेलिभिजन एजुकेसन भन्ने कुरालाई चाहिँ कसरी व्यक्त गरेँ भनेदेखि, जसरी हामी स्कुल 1 देखि 10 सम्म पढ्दा पनि सर्टेन सब्जेक्ट्सहरू हुन्छ, हामी सोध्छौँ कि त्यो कहिले काम लाग्छ भनेर के। तर लाइफ अगाडि बढ्दै जाँदाखेरि त्यो सबै सब्जेक्टहरूले डिरेक्टली नभए नि इन्डिरेक्टली हामीलाई हेल्प गरिरहेको हुन्छ। इन सेम वे नपढिकन पनि सिनेमा बनाउन सकिन्छ, बनाउनु पनि हुन्छ। थोरैले राम्रो सिनेमा बनाउनुहुन्छ नपढिकन भनेपछि धेरैले चाहिँ नपढिकन नराम्रै सिनेमा बनाउनुहुन्छ। अब पढिसकेपछि अभियसली सबै कुरा एउटा फर्मेटमा हुन्छ, एउटा रुल्समा हुन्छ, एउटा डिसिप्लिन भन्ने कुरा हुन्छ, होइन? अनि पढिसकेको व्यक्ति र नपढेको व्यक्तिले हामीले एउटा कुरा बुझायौँ भनेदेखि दुईजनाले भिन्न भिन्न तरिकाले बुझ्नुहुन्छ।
हजुर।
पढेकोले मोस्ट प्रोभाब्ली पोजिटिभ वेमा बुझ्नुहुन्छ भनेदेखि अलिकति पढ्नु भएको छैन, उहाँलाई थाहा छैन भनेदेखि उहाँले आफ्नो हिसाबले बुझ्न सक्नुहुन्छ, त्यो नराम्रो नहोला उहाँको बुझाइमा। In same way film education भनेर हामीले जुन एउटा कोर्स प्रदेश नम्बर 1 मा हामीले सुरु गरेको छौँ, हाम्रो मेन मोटिभ पनि त्यही हो। जति पनि फिल्मसँग आबद्ध अलरेडी हुनुहुन्छ र जो हुन चाहनुहुन्छ अबको दिनमा, उहाँहरूले चाहिँ एउटा प्रशिक्षण, एउटा प्र्याक्टिकल बेस्ड ट्रेनिङ पाउनुभयो भनेदेखि चाहिँ उहाँहरूले गरिराखेको काममा अझ धेरै सजिलो तरिकाले गर्न हेल्प हुन्छ।
ओके रोनिशजी, हामी यो कुरालाई निरन्तरता दिँदै जानेछौँ, होइन? तपाईँहरूले यो स्कुल सञ्चालन गर्नुभयो, होइन, तिनजना हुनुहुन्छ है, तपाईँहरूमध्ये कसको कन्सेप्ट हो यो कि हामी स्कुल खोलौँ अनि त्यस पछाडि यसरी यस्तो प्रकारको शिक्षा दिउँ भन्ने चाहिँ कन्सेप्ट चाहिँ कोबाट आयो?
हजुर। अब यसमा चाहिँ कन्सेप्ट इन्डिभिजुअल्ली एकजनाबाट मात्र आएको होइन। हामी पहिलेदेखि काठमाडौँमा हामी तिनैजना फिल्मको स्टुडेन्ट हौँ। सो बेसिकली हामी कुराहरू गर्दाखेरि हामीले हाम्रो ठाउँमा यस्तो गर्न पाए पनि हुन्थ्यो, होइन? काठमाडौँमा धेरै फिल्म स्कुलहरू छन्। अनि काठमाडौँमा जस्तै हामी काठमाडौँ गएर पढ्यौँ, इभन मेरो जो अहिले टिममा हुनुहुन्छ उहाँहरू पनि धरानदेखि काठमाडौँ गएर पढ्नुभयो, बेलबारीदेखि काठमाडौँ गएर पढ्नुभयो, होइन? इन सेम वे धेरै साथीहरू आउनुहुन्थ्यो, पूर्वबाट आउनुहुन्थ्यो, पश्चिमबाट आउनुहुन्थ्यो, देशको विभिन्न भागहरूबाट काठमाडौँमा पढ्न आउनुहुन्थ्यो। अनि हामी त्यतिखेर चिया गफ गर्दा गर्दै हामी तिनैजना थियौँ होइन। अनि हामीले कुरा गर्दा गर्दै चाहिँ एटलिस्ट हाम्रो ठाउँमा एउटा यस्तो कुरा भइदियो भने हाम्रो जति पनि पूर्वमा साथीहरू हुनुहुन्छ उहाँलाई सिनेमा पढ्नलाई सजिलो हुन्छ भनेर हामीले यसरी नै डिस्कस गर्दा गर्दै बनेको प्लान हो। तर त्यो प्लानलाई पछि हामीले पेपर वर्कहरू गर्न थाल्यौँ बिस्तारै। हामीलाई लगभग 3.5 इयर्स जति लाग्यो प्लानिङदेखि अहिले एक्जिक्युट गर्नलाई।
त्यत्रो सङ्घर्ष गर्नुभयो हजुरहरूले होइन? अहिले सोचेको जस्तो भइरहेछ, जुन तपाईँहरूले सोच्नु भएको थियो, प्लान गर्नुभएको थियो, त्यो अनुसार स्कुल चलिरहेछ?
यसमा चाहिँ एक्ज्याक्टली तपाईँले भन्नुभयो त्यत्रो सङ्घर्ष गर्नुभयो तपाईँहरूले भनेर, तर मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो सङ्घर्ष अब चाहिँ सुरु भयो, अब चाहिँ सुरु भयो हाम्रो सङ्घर्ष।
अब चाहिँ सुरु भयो, त्यो मान्नुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर
ठिक छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ फिल्म एक्टिङ लगायत अन्य अन्य के कस्ता हुन त अब सबै भनिसक्नुभयो है, तर विशेष गरी कति महिने कोर्स हुन्छ, विशेष गरी यो कुरालाई चाहिँ टार्गेट गरेका छौँ है हामीले भन्ने त्यस्तो कुनै कोर्स?
हजुर हजुर। हाम्रो चाहिँ अब 1 इयर डिप्लोमा हो सबै फिल्मको सबै सेक्सन्सहरूमा, जस्तै हजुरको film direction, cinematography, editing, acting, यो चारवटा स्क्रिप्ट राइटिङ, डिरेक्सन र स्क्रिप्ट राइटिङ हो।
स्क्रिप्ट राइटिङ पनि थियो। ए
यसमा चाहिँ हामीले 1 इयरको डिप्लोमाको कोर्स हो। तर हामीले अहिले नै चाहिँ 1 इयर डिप्लोमा एनाउन्स गरेको छैनौँ। विदिन अब 15 डेज टु 30 डेज हामीले 1 इयर डिप्लोमाको कोर्स एनाउन्स गर्छौँ। अहिले चाहिँ हामीले 1 मन्थको इन्टेन्सिभ वर्कसप जनवरी 22बाट हामीले एनाउन्स गरेको छौँ र हामीसँग अलरेडी केही स्टुडेन्ट्सहरू हुनुहुन्छ। अनि हामीले चाहिँ अब यो 1 इयर डिप्लोमाको लागि चाहिँ अघि मैले भने नि हाम्रो सङ्घर्ष भर्खर सुरु भयो भनेर, त्यसरी नै हामीले 1 इयर डिप्लोमाको लागि चाहिँ विदेशबाट एउटा राम्रो कोलाबोरेसन गर्न खोज्दैछौँ, जसले गर्दा चाहिँ भोलिको दिनमा हाम्रो स्टुडेन्टहरूलाई पनि सजिलो होस् र जुन ठाउँमा हामी गर्दैछौँ त्यो ठाउँको लागि पनि एउटा गर्वको कुरा होस् भनेर।
अनि यहाँ पढ्ने विद्यार्थीहरूलाई प्र्याक्टिकलको कुराहरू चाहिँ के छ?
एक्ज्याक्टली फिल्म भन्न बित्तिकै हामीले फिल्म एजुकेसन भनेर भनेको छौँ, तर एन्टायरली यो चाहिँ प्र्याक्टिकल बेस्ड हुनेछ, प्र्याक्टिकल बेस्ड हुनेछ।
हजुर
प्लस प्र्याक्टिसै गर्नु भएन, हामीले किताबमा मात्र फिल्म पढ्यो भनेदेखि कुनै दिन त फिल्डमा काम गर्नुपर्छ, फ्लोरमा जानुपर्छ, फ्लोरमा गइसकेपछि फेरि उहाँहरू डल हुनुहुन्छ होइन।
हजुर।
भनेपछि हामीले चाहिँ जति पनि हामीले स्टुडेन्टलाई दिने कुराहरू हुन्छ सबै प्र्याक्टिकल बेस्ड नै हुन्छ।
यो स्कुल खोल्दाखेरि लगानी चाहिँ कति लगाउनु भयो भन्न मिल्छ?
यस्तो हो, यसलाई मैले कसरी भने भनेदेखि जस्तै हाम्रो आर्थिक लगानी चाहिँ मैले अहिले खोलिनँ होइन, धेरै लागेको छ। तर आर्थिक लगानी भन्दा पनि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ जुन हाम्रो साथीभाइहरूले समय दिनुभयो, जस्तै मेरो दुईजना जो टिममा हुनुहुन्छ उहाँहरूले जति समय दिनुभयो यो 3.5 वर्ष, साथसाथै जति पनि हाम्रो बाहिरको साथीहरू हुनुहुन्छ, प्लस हाम्रो यही फिल्डमा यही क्षेत्रमा भएको जति पनि हामीभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले जति हेल्प गर्नुभयो, जति सपोर्ट गर्नुभयो नि, त्यसलाई चाहिँ मैले लगानीको रूपमा बुझेँ।
त्यसलाई लगानीको रूपमा तपाईँले लिनुभएको छ।
हजुर हजुर
तर यो सेक्टरमा यो स्कुल खोलिरहँदाखेरि अब च्यालेन्जेसहरू पनि होला नि त?
हजुर, एकदमै एकदमै। तपाईँले जस्तै यो हजुरको हामी इटरी आएर हामीले काम सुरु गरिसकेपछि म सर्टेन टाइम चाहिँ अब हिँडेर नै इटरीको जति पनि क्याफेहरू छ, जति पनि रेस्टुरेन्टहरू छ, त्यो सबै ठाउँहरूमा गएर एक्लै बसेर, यो रङ होला तर अब अरू नेक्स्ट टेबलले के गफ गर्छ भनेर थाहा नपाउँदो तरिकाले सुनेर पनि मैले विचार गरेँ होइन। अब यहाँनिर कसैले पनि सिनेमाको बारेमा कुरा गर्नु हुँदैन। फ्री टाइम होस्, एकछिन बस्नुहोस्, चिया पसलमा बस्नुहोस्, कफी सपमा बस्नुहोस्, रेस्टुरेन्ट अथवा जहाँसुकै पत्र पत्रिकादेखि लिएर सबै कुरामा कसैले पनि मैले सिनेमाको बारेमा गफ गरेको अथवा सिनेमा हेर्दा यस्तो भएको थियो, नेपाली सिनेमा राम्रो, नेपाली सिनेमा नराम्रो भनेर सिनेमाको बारेमा गफै काहीँ पनि सुन्न पाइनँ मैले। अब यहीँबाटै बुझ्न सकिन्छ कि कति च्यालेन्ज होला हाम्रो लागि। हामीले फर्स्टमा अब एटलिस्ट एउटा माहौल क्रिएट गर्नु छ, मान्छेहरूलाई सिनेमाको बारेमा बुझाउनु छ, सिनेमाको बारेमा बुझाइसकेपछि फेरि सिनेमा पढ्न किन आवश्यकता छ भनेर बुझाउनु छ होइन। स्टुडेन्टहरू आउनुहुन्छ, सर मलाई स्क्रिप्ट राइटिङ एन्ड डिरेक्सन पढ्न मन छ, मलाई एडिटिङ पढ्न मन छ, तर घरबाट दिनु हुँदैन, तपाईँ कुरा गरिदिनुहोस्।
हाम्रोमा बुझ्न आउने स्टुडेन्टले त्यतिसम्म भन्नुहुन्छ भने।
भनेपछि प्यारेन्ट्सलाई बुझाउने काम पनि गर्नुहुन्छ?
हजुर हजुर, एक दुईजनालाई चाहिँ हामीले पर्सनली फोन गरेर प्यारेन्ट्सलाई नै हामीले सर्टेन कुराहरू भन्यौँ। तर प्यारेन्ट्स, मेरो बुझाइ चाहिँ अब प्यारेन्ट्स कहिले पनि रङ हुनुहुन्न भन्ने मलाई लाग्छ, किनभने उहाँहरूले हामीभन्दा धेरै देख्नु भएको छ, बुझ्नु भएको छ, भोग्नु भएको छ। प्यारेन्ट्सले सिम्पल क्वेसन सोध्नुभयो कि यो गरेर मेरो छोराले काम पाउँछ, मेरो छोराले पैसा कमाउँछ, मेरो छोराले भोलिको दिनमा उसको फ्यामिली स्टार्ट गर्नु पऱ्यो भने ऊ सेटल हुन सक्छ?
यस्तो प्रश्नमा तपाईँहरूको उत्तर कस्तो जान्छ?
अब यस्तो प्रश्न भनेको हेर्नु, अब हामीले फोनमा बोल्दा चाहिँ एकदमै गाह्रो हुन्छ होइन, अब फेस टु फेस हुनुहुन्छ भनेदेखि चाहिँ सम्झाउन अझ सजिलो हुन्छ, किनभनेदेखि फोनमा कुन हिसाबले भनिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिँदैन।
हजुर।
अनि यतिखेर चाहिँ म के मात्र भन्छु भनेदेखि जस्तै मैले पनि सिनेमा पढेको हुँ, मेरो फ्यामिली पनि अब म होइन, मेरो ब्याचलर्स रनिङ हो, ब्याचलर्स रनिङ हो।
कहाँसम्म पुर्याउनु भयो पढेर? हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले विभिन्न ठाउँहरूबाट, नेपालबाट, बाहिरबाट ट्रेनिङहरू लिएको हो होइन। अनि म चाहिँ प्यारेन्ट्सहरूलाई त्यही भन्छु, मैले मेहनत गरेँ, मैले आफ्नो एउटा ठाउँ बनाएँ, म मेरो आफ्नै क्लाइन्टहरू हुनुहुन्छ, म उहाँहरूको काम गर्छु होइन। मेहनत गरेर अगाडि बढ्न तपाईँहरूले दिनुहुन्छ भनेदेखि अभियसली उसलाई मन लागेको कुरा हो, उसले पैसा कमाउँछ, पहिलो कुरा। अर्को कुरा भनेको तपाईँको उसले पैसा कमाएर उसको मनमा सधैँ खटपट होस् कि पैसा नकमाओस् तर सन्तुष्टि होस्, एउटा सेटिस्फ्याक्सन भन्ने नै हुन्छ नि। जस्तै हामी अहिले जो टिम लागिरहेको छौँ, एकदमै टफ टाइम छ, तर पनि हामी सेटिस्फाइड छौँ, हामी सन्तुष्ट छौँ कि हामी जे कुरा गर्दैछौँ त्यो कुरामा हामी एकदमै खुसी छौँ। हाम्रोमा दुईजना विद्यार्थी हुनुहोस्, पाँचजना विद्यार्थी हुनुहोस्, उहाँहरूलाई पढाउने काम हाम्रो, राम्रो अब्बल बनाएर निकाल्ने काम हाम्रो, तर त्यो कुरामा हामी चाहिँ खुसी छौँ।
जस्तो फिल्म एन्ड टेलिभिजन स्कुल भनिसकेपछि झट्ट हाम्रो दर्शकवृन्दहरूलाई मलाई लाग्छ माइन्डमा होइन, टिचर चाहिँ अब एक्टर, अब एक्टिङको कुरा आयो होइन, अनि त्यस पछाडि टेलिभिजन प्रस्तोताहरूको कुरा आयो होइन, त्यो कुरामा चाहिँ के मतलब हुन्छ नि, एकदमै चलेको एक्टरहरू आएर सिकाउनु हुन्छ कि भन्ने टाइपको पनि हुनसक्छ होइन, के छ तपाईँहरूको स्कुलमा यो चाहिँ?
हजुर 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 हजुर, एक्ज्याक्टली। होइन, यस्तो जस्तै हाम्रोमा जति पनि नेपाली चलचित्र क्षेत्रमा हाम्रो दिग्गजहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, हामी पनि उहाँहरूलाई बोलाउँछौँ। उहाँहरूको भनेको स्टुडेन्टहरूसँग इन्टरेक्सन हुन्छ, उहाँहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ, आफ्नो दुःख सुखको कथाहरू सुनाउनुहुन्छ। तर प्लस टूमा कुनै टिचरले साइन्स पढाउँछ र प्लस टू पछि त्यो विद्यार्थीले एमबिबिएसमा नाम निकाल्छ, तर त्यही टिचरले नै त्यही एमबिबिएसको इन्ट्रान्स एक्जाम दिनुभयो भने सायद उहाँले निकाल्नु हुँदैन होला होइन।
Sure.
भनेपछि यो नितान्त दुईवटा कुरा हो। हजुरको पढाउने व्यक्ति त्यही कुरामा अब्बल हुन्छ, त्यही भएर पढाउनमा ऊ आबद्ध हुन्छ। तर जो व्यक्तित्वहरू, जो हाम्रो दिग्गजहरू हुनुहुन्छ, उहाँहरू मेकिङमा जसरी लाग्नु भएको छ, उहाँहरू मेकिङमा एक्सपर्ट हुनुहुन्छ। सो यो दुईवटा चाहिँ मैले इन्टायरली बेग्ला बेग्लै सेक्सन भनेर मानेको छु। हाम्रोमा प्रश्नहरू आउँछ, हामीलाई यो फलानु चलेको डिरेक्टरले पढाउनुहुन्छ भनेर उहाँहरूले सोध्नुहुन्छ। अब म जिज्ञासा राम्रो हो, जिज्ञासा राख्नुपर्छ। म पनि भन्छु उहाँहरूलाई, मैले पनि आजसम्म उहाँहरूले पढाउनु भएको थाहा पाएको छुइनँ। कुनै दिन अब उहाँहरूले कतै पढाउनु भएछ भने हामी पनि उहाँहरूलाई आउनुहोस् पढाइदिनुहोस् सर हाम्रोमा पनि भनेर हामीले हाम्रो साइडबाट गर्न सक्ने जति गर्छौँ।
यो सँगै अब तपाईँहरूले होइन आगामी दिनहरूमा के कस्तो प्लानहरू बनाउँदै हुनुहुन्छ?
हजुर, अब हाम्रो मेन अहिले हामी इनिसियल प्लानबाटै बिस्तारै एकदमै सुस्तरी नै हामी अगाडि बढिरहेको छौँ। हामीलाई हतार छैन, हतारको काम लतार हुन्छ भन्छन्। अब हामीले यो 1 मन्थको इन्टेन्सिभ वर्कसप हुँदाहुँदै 1 इयर डिप्लोमाको क्लास एनाउन्स गर्छौँ। त्यो हाम्रो इनिसियल प्लान हो, त्यो अलरेडी प्लानमा नै छ। त्यो बाहेक अब हामी अहिले रसियाको एउटा कलेजसँग भोलिको दिनमा हजुरलाई नाम फिक्स भइसकेपछि म त्यो पनि यहीँ आएर फेरि अर्कोचोटि बोल्दाखेरि भन्नेछु। सो हामी एउटा रसियाको एउटा कलेजसँग चाहिँ कोलाबोरेसन गर्दैछौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो लागि एउटा सुवर्ण अवसर हो। साथसाथै जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि झन् ठुलो अपर्च्युनिटी हुनेछ।
स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामदेखि लिएर होइन, हामीलाई एज अ मेन्टर हामीले रसियाबाटै टिचरहरू बोलाउँछौँ होइन, उहाँहरू आएर नै क्लासेसहरू लिइदिनुहुन्छ होइन। अनि इन फ्युचर हाम्रो प्लान चाहिँ अब के छ भनेदेखि एटलिस्ट पूर्वमा भइरहेको छ फिल्म फेस्टिभल, हामीभन्दा सिनियर दाइहरूले गर्नु भइरहेको छ होइन, त्यो कुरालाई हामी एकदम रेस्पेक्ट गर्छौँ। हामीले पनि एउटा प्लान लिएर आएको छौँ अब त्यसरी नै एउटा फिल्म फेस्टिभल गर्ने भनेर पूर्वमा ग्रान्ड तरिकाले होइन, एटलिस्ट बाहिर विदेशी सिनेमाहरू यहाँ पूर्वको मान्छेहरूले हेर्न पाउन् होइन, प्लस हाम्रो सिनेमा पनि विदेशीहरूले हेरेर केही कुराहरू बोकेर जान पाउन्, सिकेर जान पाउन् भन्ने यस्तो प्लानहरू छ। अर्को ठ्याक्कै यही प्लानमा नै मैले जोडिहालेँ। हामीले स्टुडेन्टहरूलाई चाहिँ अब हुन्छ नि, जति पनि जना स्टुडेन्टहरू आउनुहुन्छ अहिले, जति पनि जना हजुरहरूको सो हेर्नु भइरहेछ, उहाँहरूको लागि पनि हामीसँग एकदमै हुन्छ नि, हामीले प्र्याक्टिकल बेस्ड भएर उहाँहरूको प्रोजेक्टहरूलाई भोलिको दिनमा कहाँ पुऱ्याउने क्वेसन गर्नुहुन्छ उहाँहरूले। सर्ट फिल्म बनाएर कहाँ पुगिन्छ, सर्ट फिल्म बनाएर के हुन्छ, फिचर फिल्म बनाउन कति टाइम लाग्छ, फिचर फिल्म बनाएर के हुन्छ, यस्तो प्रश्नहरू सोध्नुहुन्छ। अब एउटा भनेको हामीले नेपाली नै नेपालमै हलमा नै स्क्रिनिङ गर्ने एउटा कुरा भयो। अर्को भनेको बाहिर फिल्म फेस्टिभल्सहरू हुन्छ, एकदम म्यासिभ म्यासिभ फिल्म फेस्टिभल्सहरू हुन्छ। सो यदि उहाँहरूको प्रोजेक्ट एकदमै राम्रो छ भनेपछि हाम्रो सर्टेन ठाउँमा हाम्रो कनेक्सन्सहरू छ, सर्टेन ठाउँमा उहाँहरू आफू नै पुग्न सक्नुहुन्छ थाहा भइसकेपछि। सो त्यो प्लेटफर्म क्रिएट गरिदिने काम चाहिँ हाम्रो हुन्छ।
जस्तो यहाँ चाहिँ फिल्म एन्ड टेलिभिजनको कुरा पनि छ, अघिदेखि सिनेमाको कुराहरू, एक्टिङहरूको कुराहरू भइरहेछ, टेलिभिजनको कुरालाई पनि थोरै जोडौँ है।
हजुर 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 हजुर।
टेलिभिजनको लागि चाहिँ के कस्तो छ?
एक्ज्याक्टली, हाम्रो टिममा एकजना सर हुनुहुन्छ फणिन्द्र बुढाथोकी भन्ने, उहाँले मास्टर्स नै टेलिभिजनमा गर्नुभएको हो होइन।
हजुर।
अनि इन अ गुड वे प्रदेश नम्बर 1 मा धेरै टेलिभिजनहरू छन्, स्थानीय टेलिभिजन भनौँ, यो विषयमा अघि पनि हाम्रो थोरै छलफल भएको थियो।
हजुर।
सो यहीँनिर पनि धेरै टेलिभिजनहरू छन् होइन। तर हेर्नुहोस् है, प्रयास गर्नु भनेको नराम्रो होइन, किनभने हामी पनि प्रयासै गरिरहेछौँ होइन। अब हामीलाई पनि भोलिको दिनमा गाह्रो अप्ठ्यारो आफ्नै ठाउँमा हुन्छ। सो हामीले जति पनि यहाँको टेलिभिजनहरू हुनुहुन्छ उहाँहरूको प्रोग्रामहरूदेखि लिएर सबै कुराहरू हेरेको छौँ, एक दुईवटा टेलिभिजनहरू भिजिट पनि गरेको छौँ होइन। राम्रो राम्रो भइरहेछ, एकदम प्रोग्रेसिभ वेमा गइरहेको छ होइन। तर पनि थोरै कतै न कतै कहीँ न कहीँ कहीँ अलिकति कमी देखिन्छ। त्यो कुराहरूलाई चाहिँ सुधारेर लान सकिन्छ होइन। बाहिरको टेलिभिजनको सेटदेखि लिएर कम्पेयर गर्नुपर्ने आवश्यकता त छैन होइन। तर त्यही फिल्डमा अब टेलिभिजनको इभन प्रेजेन्टेसनदेखि लिएर तपाईँको टेलिभिजनको सेट डिजाइनदेखि लिएर हजुरको प्रोग्राम कोअर्डिनेटरदेखि लिएर प्रोग्राम प्रड्युसरदेखि लिएर जति पनि यो बेग्ला बेग्लै सेक्सन्सहरू हुन्छ टेलिभिजनमा, जति पनि व्यक्तिहरूले टेलिभिजनमा काम गर्नुहुन्छ, हाम्रोमा मैले देखेको एकजनाले नै 5-6 वटा ड्युटी रेस्पोन्सिबिलिटीहरू लिइराख्नु भएको छ होइन यहाँको टेलिभिजनहरूमा। अनि त्यो कुराले गर्दाखेरि चाहिँ पहिलो कुरा त काम प्रपरली गर्न पाएन, दोस्रो कुरा भनेको काममा डिस्ट्र्याक्सन भयो। अनि उहाँहरूलाई जुन जबहरू छुट्याउनु भएको छ त्यही जब टाइटल एउटा छ तर सबै काम गर्नु परिरहेछ क्या। त्यो किन भनेदेखि कुन कुन जब हुन्छ टेलिभिजनमा, कुन कुन वर्क डिभिजन कुन कुन हुन्छ, वर्क फ्लो कसरी गर्ने होइन, एउटा सिस्टमेटिक वेमा कसरी जानुपर्छ भन्ने कुराको चाहिँ अलिकति कमी छ। अनि त्यही भएर चाहिँ हामीले टेलिभिजन पनि एड गरेको हौँ। हामीसँग रिसोर्स पर्सनहरू पनि हुनुहुन्छ। हामीले भोलिको दिनमा बाहिरबाट पनि टेलिभिजनको लागि रिसोर्स पर्सनहरू ल्याएर क्लासेसहरू गराउने हाम्रो प्लान छ होइन। So television in a different way एकदमै पावरफुल मिडियम हो, एकदमै पावरफुल मिडियम होइन। अझ त्योभन्दा पावरफुल मिडियम मलाई रेडियो लाग्छ। जुन कुराको भ्यालु हामीले बिस्तारै हामीले जसरी बुझेको छौँ पहिला रेडियोलाई, त्यसको भ्यालु बिस्तारै घट्दैछ। इन सेम वे टेलिभिजनको आफ्नै एउटा विशेषता छ होइन। टेलिभिजनमा हेर्ने कुरा सिनेमा, हामीले समाचार हेर्छौँ टिभीमा, त्यही कुरा सिनेमा हलमा गएर हेर्दा त मजा आउँदैन नि त।
हजुर।
भनेपछि सिनेमा हलमा फिल्म हेर्छौँ, सिनेमामा हलमा गएर हेर्ने फिल्म पनि टेलिभिजनमा हेर्दा मजा नआओस् कतै। सो सबैको आफ्नो आफ्नो एउटा विशेषता छ होइन। सो त्यो कुरामा पनि टेलिभिजनको सेक्सनमा पनि हामी एकदमै हामी फुल प्रिपेयर छौँ टेलिभिजनको कुरामा पनि।
भोलिको दिनमा कोही आएर टेलिभिजन सम्बन्धी पढ्न चाहनुहुन्छ, टेलिभिजन सम्बन्धी बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो ढोका खुल्ला छ त्यसको लागि पनि।
रेडियोको कुरा पनि आइहाल्यो, टेलिभिजनको कुरामा होइन, रेडियोलाई पनि एड गर्ने प्लानहरू चाहिँ छ कि छैन तपाईँहरूको?
हजुर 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 हजुर, एकदमै एकदमै मेरो मनको कुरा भनिदिनु भयो हजुरले। यसमा मैले दुईवटा कुरा भने। एउटा चाहिँ मलाई के लाग्छ भनेदेखि हामी जो जुन ठाउँबाट जे गर्दैछौँ त्यो गर्दैछौँ। जस्तै आज हजुरको र मेरो भेट भयो, मैले रेडियो धरानमा आएर बोल्न पाएँ, एउटा मौका पाएँ। हो यसरी नै अरू विभिन्न रेडियोकर्मी साथीहरू हुनुहुन्छ, डिफ्रेन्ट मिडियमहरू छ। सो एउटा चाहिँ हामी जे गर्दैछौँ त्यो गर्दैछौँ। अर्को चाहिँ कसरी लिन्छु भनेदेखि म यो सबै कुराहरूलाई चाहिँ एउटा आर्टको मिडियमको रूपमा लिन्छु। रेडियो, टेलिभिजन, भोलिको दिनमा म्युजिक भयो, भोलिको दिनमा कन्टेम्पोरेरी आर्टको कुराहरू भयो जुन हाम्रो यो प्रदेश नम्बर 1 मा इन्ट्रोड्युस भइसकेको छैन, होइन। हाम्रो मेन गोल चाहिँ फिल्म एजुकेसनै दिनु हो। तर हामीले हाम्रो जुन इटरीमा जुन ठाउँ छ हामीले त्यसलाई चाहिँ अल्टिमेटली चाहिँ एउटा आर्ट हाउस जस्तो बनाउने भनेर पनि सोचेका छौँ। ओपन फर एभ्री वान, सबैजनाको लागि ढोका खुल्ला छ। जो जो आर्टमा लाग्नु भएको छ सबैजनाको लागि ढोका खुल्ला छ। म्युजिकमा हुनुहुन्छ welcome, कोही पेन्टिङ गर्नुहुन्छ welcome, होइन।
ओके।
त्यसरी नै सबै आर्ट फर्मको विधाहरूलाई चाहिँ हामीले welcome गर्ने हाम्रो योजनाहरू छ।
हाम्रो दर्शकवृन्दहरूलाई लाग्न सक्छ के भन्दाखेरि यो टेलिभिजनको कुरा, फिल्मको कुराहरू भइरहेको छ होइन, अब धेरैजनालाई अब कस्तो होला त फीहरू भन्ने पनि लागेको हुनसक्छ, के छ यसको बारेमा पनि थोरै?
हजुर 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 हजुर। फीहरू चाहिँ मैले भनि नै हालेँ। जस्तै हामीले 1 इयर डिप्लोमाको कोर्सको फी चाहिँ 1,20,000 छ।
हजुर, महँगो भयो या कम भयो जस्तो लाग्छ?
यसलाई अब कसरी बुझाउँ म, होइन हजुरको यस हजुर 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 हजुर
किनभने यस्तो हुन्छ नि त हाम्रो दर्शकहरूलाई त अब झट्ट सुन्दाखेरि त ओ my God भन्ने खालको हुन्छ नि त, अब 1 लाख क्रस भनेपछि।
हजुर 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 त्यो एक वर्षको कोर्स फी हो, होइन। म यति चाहिँ भन्छु कि महँगो भयो सस्तो भयो म उहाँहरूले आफ्नो हिसाबले बुझ्न पाउनुभयो। तर मैले भन्ने चाहिँ के भनेदेखि भोलिको दिनमा उहाँहरूले त्यति मूल्य तिरेर चाहिँ
गुणस्तरीय शिक्षा।
एक्ज्याक्टली त्यो कम्प्लेन हुने बाटो चाहिँ हामी दिने छैनौँ, फर्स्ट कुरा। र उहाँहरूलाई पनि हामीले अभियसली यति पैसामा यति धेरै पढ्न पायौँ भन्ने फिल चाहिँ हुनेछ। जुन प्लान हाम्रो छ नि, जुन रिसोर्सेस हामीले ल्याएर दिन्छौँ नि, त्यो दिइसक्दा सक्दै उहाँहरूलाई त्यति फिल हुन्छ कि सरहरूले हामीलाई यत्रो कुराहरू दिनुभयो, सायद हामीले दिएको रकम अलिकति कम हो कि भनेर। यो चाहिँ अब यो फर्स्ट इयरको लागि मात्र हाम्रो कोर्स फी त्यो हो। अभियसली अब भोलिको दिनमा त्यो कोर्स फीमा सर्टेन चेन्जेसहरू आउँछ, होइन। जस्तै अहिले भइरहेको 1 मन्थको जति पनि क्लासेसहरू भइरहेको छ, इन्टेन्सिभ वर्कसप जुन भइरहेको छ, त्यसको कोर्स फी चाहिँ 15,000 मात्र हो। यसमा पनि मेसेजमा पनि धेरैजनाले भन्नुभयो, होइन, हाम्रो कोर्स फी अलिकति महँगो भएन र सर भनेर भन्नुभयो। हामीले कोही धरानबाट कोही बिर्तामोडबाट आउनुहुन्छ साथीहरू क्लासको लागि, उहाँहरूको लागि चाहिँ एटलिस्ट ट्रान्सपोर्टेसनको चाहिँ कलेजले जिम्मा लिन्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ। अब यो बाहेक त हामीले पनि काठमाडौँबाट हाम्रो जो यो क्लासेसको लागि काठमाडौँबाट टिचरहरू आउनुहुन्छ, होइन। सो हामी एकैजना स्टुडेन्ट भए पनि दुईजना स्टुडेन्ट भए पनि हाम्रो क्लास रन हुन्छ, त्यसमा कुनै दुविधा नै छैन। किनभनेदेखि हामीले एकजना मात्र हुँदा नपढाउने, दुईजना भयो भने पढाउने, 10जना भयो भने झन् दुई तिनजना टिचर ल्याएर पढाउने, त्यस्तो हुँदैन। हामीले हाम्रो साइडबाट जे प्लान गरेको छौँ हामी त्यो एज अ प्लान नै जान्छौँ।
हजुर, अब यो सँगसँगै तपाईँहरूको स्कुल छ होइन, हाम्रो दर्शकवृन्दहरूलाई सामाजिक सञ्जालमा पनि भेटाउनु पर्यो भने होइन, अथवा तपाईँहरूको के छ फेसबुक पेजहरू वा यस्तो केही
हजुर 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 हजुर, हामी फेसबुक पेजमा चाहिँ
कन्ट्याक्ट केबाट गर्ने भन्ने कुराहरू?
फेसबुक अहिले त एकदम फेसबुकै एकदम इजिएस्ट मिडियम भएको छ, होइन।
हजुर।
फेसबुकमा हजुरले Purvanchal Institute of Film and Television गर्नुभयो भनेदेखि फेसबुकमा आइहाल्छ। त्यो बाहेक हाम्रो इन्स्टाग्राम, ट्विटरमा पनि त्यही एकाउन्टबाट नै छौँ हामी।
आज तपाईँ हाम्रो रेडियो धरान स्पेसल टक सोमा आउनुभयो होइन, टक सोको समय सकिन सकिन लागेको छ है, जाँदा जाँदै दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मलाई जहाँसम्म लाग्छ अब मैले भन्ने धेरै कुराहरू मैले भनिसकेँ।
सो तपाईँहरूमा अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ, कोही फिल्म पढ्न चाहनुहुन्छ अथवा तपाईँको सर्कलमा कोही फिल्मसँग इन्ट्रेस्टेड मान्छे हुनुहुन्छ र उहाँले कहाँ गएर पढ्ने, के गर्ने भनेर सोचिराख्नु भएको छ भनेदेखि चाहिँ हामीले प्रदेश नम्बर 1 मा नै Purvanchal Institute of Film and Television खोलेका छौँ, सञ्चालनमा आइसक्यो। यो कुराहरू तपाईँको नजिकको मान्छेहरूमा पुर्याइदिनुहोस्, यही भन्न चाहन्छु।
ओके दर्शकवृन्द, हामीले आज Purvanchal Institute of Film and टेलिभिजनका सञ्चालकसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो, कमेन्ट गर्न सक्नुहुनेछ, सेयर पनि गरिदिनु होला कुराकानी मन परेको खण्डमा। सँगसँगै रेडियो धरान 88.8लाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Thank you.